रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
दाई, यो के भइरहेको छ हाम्रो घरमा? किन दाई, कहाँनिर चुक्यौँ हामी? कहाँ गयो हाम्रो घर परिवारभित्रको त्यो माया अनि प्रेम? कसको नजर लाग्यो दाई हाम्रो यो सुन्दर परिवारमा?
के भन्न खोजेको तैँले? यो सब मेरो कारणले भएको हो? म मात्र जिम्मेवार छु यो परिस्थितिको लागि? गल्ती जति सबै मेरो मात्रै हो।
मैले कहाँ त्यस्तो भनेर दाई? मैले तपाईँलाई दोष दिन खोजेकै होइन। तपाईँ हाम्रो अभिभावक हो दाई। आफूभन्दा सानाले बाटो बिराएमा सम्झाउने कर्तव्य पनि तपाईँकै हो। जीवनको कुनै मोडमा मबाट पनि कुनै न कुनै गल्ती भएकै छ। अहिले आएर महसुस गरेको छु। पश्चाताप छ मलाई आफूले गरेका निर्णयहरूमा। प्लिज दाई, मैले गरेका गल्तीहरूमा माफी दिनुहोस् मलाई। मेटौँ हामी बीच भएका तुसहरू र एक भएर यो अप्ठ्यारो परिस्थितिको सामना गरौँ दाई।
स्याबास भाइ, स्याबास। आज धेरै दिनपछि मैले मेरो सानो भाइ अनि ज्ञानी भाइ भेटेँ। साह्रै खुसी लागेको छ, साह्रै खुसी लागेको छ। तैँले बाँचेको असहज जीवनले तँलाई परिपक्व बनाएछ भाइ, परिपक्व। मलाई गर्व छ मेरो भाइ, मलाई तँमाथि गर्व छ।
मलाई माफी दिनु भएन दाई, मलाई माफी दिनु भएन।
तर म बीच के को वैमनस्यता छ र भाइ? यस्तो अप्ठ्यारो परिस्थितिमा हामी फुटेर होइन, जुटेर बाँच्नुपर्छ।
कहिले घाम कहिले छाया, कहिले घृणा कहीँ माया।
आज धेरै पछि दाईको स्नेह पाए। मैले पाए जस्तै स्नेह दिदीले पनि पाउनुपर्छ नि, होइन र दाई? एउटी चेली आफ्नो दाईको मायाबाट, तपाईँको मायाबाट वञ्चित हुनु हुँदैन दाई। प्लिज दाई, प्लिज दिदीलाई माफी दिनुहोस्, माफी दिनुहोस् दिदीलाई। हो, उसले ठुलो गल्ती गरेकी छे, थाहा छ। तर दाई, गल्ती भनेको मान्छेबाटै हुन्छ होइन र? आमा पनि नभएको बेला हामीले पनि उसलाई सम्हालेनौँ भने उसले आफ्नो अस्तित्व मेटाउन सक्छ दाइ, सकाउन सक्छ। हिजो ठुलो घटना हुनबाट बचाएँ मैले।
हिजोसम्म बेहोसीमा रहेर मैले मेरो आफ्नो र आफन्तको बारेमा सोच्नै सकिनँ। यो घरमा आएका हरेक समस्याको जड मै रहेछु, मै। र अब म त्यसो गर्दिनँ। आफ्नो मात्रै खुसीको पछाडि लाग्दा आज म यो दलदलमा फसेको छु र अब म यो दलदलबाट मुक्ति चाहन्छु भाइ, मुक्ति चाहन्छु।
दृष्टि दृष्टि।
म जति अभागी छोरी कोही छैन होला यो दुनियाँमा। मैले गरेको गल्तीको सजाय तपाईँले भोग्नु पर्यो मामु। तपाईँले गरेको मायाको सट्टा मैले तपाईँलाई दुःख मात्रै दिएँ है मामु। के गरौँ मामु, म के गरौँ, कहाँ जाउँ? तपाईँको गाली पनि मामु मलाई माया लाग्थ्यो। म अभागीसँग आज मेरा आफन्तहरू कोही छैनन् मामु, कोही छैनन्। मामु कहाँ हुनुहुन्छ हजुर? तपाईँकी यो मूर्ख छोरीलाई थप्पड हानेर सजाय दिन चाँडै आउनुहोस् मामु, चाँडै आउनुहोस्। यदि तपाईँ आउनु भएन भने जीवनभरि आफूलाई माफ गर्न सक्दिनँ म। भाउजूले गर्ने माया पनि घृणामा बदलिएको छ। दाईको घृणा देखेको छु मैले। मामु जहाँ भए पनि घर आइदिनुहोस्। तपाईँकी यो अभागी छोरीलाई तपाईँको काख र साथको खाँचो छ। मामु प्लिज आउनुहोस् न मामु।
दिदी, एकछिन यता आइज त। भाउजू, भाउजू।
हो, नबोला भाउजूलाई, भाउजू माथि बिजी छ। तिमीहरूलाई थाहा छँदैछ हाम्रो घरको अवस्था। हो, मान्छेले भने जस्तै हामी सबैले आफ्नो बारेमा मात्र सोच्यौँ, आफ्नै खुसीको बारेमा मात्र सोच्दा सोच्दै यस्तो अप्ठ्यारो परिस्थिति आउला भनेर हामीले कहिले सोचेनौँ। जीवनमा यस्ता परिस्थितिहरू पनि आउलान् भनेर हामी कसैले कहिले सोचेनौँ। हो, दाइ हुँ तिमीहरूको, अलि बढी कर्तव्यनिष्ठ हुनुपर्थ्यो होला, हुन सकिनँ। आमा हुनुहुन्छ, सबै कुरा यसरी नै चलिहाल्छ भन्ने सोच थियो ममा पनि। जब आमाले घर छोडेर जानुभयो अनि मलाई महसुस भयो कहीँ न कहीँ हामीबाटै गल्ती भएको छ। जहाँसम्म सुरभिको कुरा छ, हेर सुरभि, तँबाट पनि ठुलो गल्ती भएको छ। अब यसरी रोएर कराएर आफूलाई खत्तम पार्नु समस्याको समाधान होइन सुरभि, राम्रोसँग विचार गर। अब जे हुनु थियो भइसक्यो,
दाई, अब के गर्ने त?
केही नगर्ने। को हो त्यो विश्वास, त्यसलाई खोज्ने। भन, कहाँ छौ, बोला उसलाई, भेट्न पर्यो, कुरा गर्न पर्यो। हेर बहिनी, तैँले गरेको गल्तीलाई हामी सबै मिलेर सच्याउनुपर्छ। हामी तेरो साथमा छौँ।
झन् बुझ्यो झन् कठिन
सुन भाइ, पहिला आमा खोजौँ, त्यसपछि मेरो ज्वाइँ तेरो भिनाजु खोजौँ।
ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
हेलो,
The दर्शन।
भाग्यमानी भएस्, के छ खबर भन।
म ठिकै छु दी, अनि हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ। यसो कहिलेकाहीँ दिदी मरेकी छे कि बाँचेकी छे कि भनेर सोध्दै गर्न।
दी, तपाईँ अझै शौर्यसँग?
मलाई थाहा थियो तैँले यही कुरा गर्न फोन गरेको भनेर।
तपाईँले आफ्नो जीवन बर्बाद गरेको हेर्न नसकेको मात्र हो मैले।
तँ आफू राम्रोसँग बाँच, मेरो चिन्ता लिनु पर्दैन।
The please, त्यसो नभन्नुहोस् न।
प्लिज फोन राख।
मेरो आमा, मेरो बाबा समानको दिदीलाई म मेरो जीवनमा कहिले निराश बनाउने छैन। I promise you the, I promise you. तपाईँको माया र तपाईँको आशीर्वाद लिएर जाँदैछु मेरो साथमा।
मेरो चिन्ता नगर्नुहोस् है दी, बरु आफ्नो बारेमा सोच्नुहोस्। I love you the, I love you.
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
खुब सुखले बाँचेकी छु भन्थिन् मेरी दिदी। तिमीहरूले दिएको सुख त देखियो, मेरी दिदी हराएदेखि म एक रात पनि सुत्न सकेको छैन। शौर्य, जसरी भए पनि मलाई मेरी दिदी चाहियो।
सानीमा, एउटा कुरा तपाईँ राम्रोसँग बुझ्नुहोस्, हराएकी तपाईँकी दिदी मलाई जन्म दिने मेरी आमा हुनुहुन्छ। कुरा बुझ्नुभयो नि तपाईँले? अहिलेलाई तपाईँले यति बुझिदिए पुग्छ। प्लिज फोन राख्नुहोस् सानीमा, फोन राख्नुहोस्।
सानीमाको कुरा छोडिदेऊ, सुरभि नानीको कुरा गरौँ। अब तपाईँले सुरभि नानीमाथि यस्तो नेगेटिभ व्यवहार गर्नुभयो भने उहाँमाथि अझ नराम्रो असर पर्छ।
त्यसैले शौर्य, हामीले ध्यान दिनुपर्छ यो कुरामा।
तिमी छँदैछौ नि, ध्यान देऊ उसको मनपरीमा, साथ देऊ उसको मनपरीमा।
भाउजू, म अबोर्सन गर्न जान लागेको।
एक थप्पड दिन्छु अनि थाहा हुन्छ। के भनेको यो तपाईँले? चुपचाप घरमा बस्नुहोस्।